गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवानि सेवारो, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ दिन नयाँ भिडियोको साथ है। अहिले चाहिँ बिहान बिहान साथीहरू घाम लागेर यस्तो भइरहेछ, टलललल भइरहेछ। घाम लाग्दा पनि गाह्रो छ, नलाग्दा पनि गाह्रो छ साथीहरू। हामी मान्छेहरूलाई चाहिँ कसै गर्दा पनि हुँदैन। अनि चाहिँ साथीहरू म चाहिँ यहाँ लुगा सुकाउन आएको र भ्लग पनि सुरु गर्दै साथीहरू बिहान बिहान। अनि त्यही हो, अब सधैँ चाहिँ साथीहरू मेरो दिन चाहिँ सुरु भइसकेको छ है। आगो फुकिरहेको छु, पानी तताइरहेको छु, अनि चाहिँ चिया पिएर पनि हो। अब भनेको चाहिँ खाना र पिना बनाउनु पर्ने हुन्छ साथीहरू है। लुगा सुकाएर एक फन्को घुमेर आएको म चाहिँ यहाँ हजुरहरूलाई। फुल यहाँ मिठो कलरको है, लहराले बेरेर के। अनि यस्तै हो, नानाले मलाई चियाउँदैछ, यस्तै हो गाइस अरे। अनि चाहिँ अब म चाहिँ लागेको किचनतर्फ हो, अथवा किचनतर्फ लागेको साथीहरू। फुलको अवस्था पनि यस्तो भइसकेको छ मेरो चाहिँ। अनि चाहिँ अब चाहिँ म चाहिँ खानापिना बनाउने हो साथीहरू। यस्तै छ, हेर्दै गर्नुहोस् होला। दैलो थुन्नुपर्छ, के गर्नु साथीहरू। ए दिउँसो पनि सानो बाबु छ नि त यहाँ, उयो डिलमा आएर उठ्छ, लड्ने डर हुन्छ है साथीहरू। सब्जीमा चाहिँ मैले यहाँ प्याज लसुन केलाएर रेडी पारिरहेको छु। यहाँ तोरी र जिरा भिजाएर रेडी छ। सब्जी चाहिँ के बनाउँछु भन्दाखेरि चाहिँ सजनाको सब्जी। अघि नै मेरो श्रीमानज्यूले केलाएर रेडी बनाइदिनु भएको छ। मलाई चाहिँ केलाउनु साह्रै हरेस लाग्छ, ढिलो केलाउँछ नि त, यो कस्तो मेहनत छ केलाउनु। त्यही भएर मेरो बुढाले केलाइदिइराख्नु भएको छ। अनि यहाँ चाहिँ बेलुका मोमो खाएको, यी रल परल अझै छ है साथीहरू, खाइसकेन। अनि यो लुगा चाहिँ नानीको रहेछ, फेरि पनि यहाँबाट म चाहिँ तल फ्यालिदिन्छु मेरो बुढोलाई। यहाँ चाहिँ आगो बलिरहेको छ साथीहरू। यहाँ यस्तो छ मेरो बाहरको किचन चाहिँ। अब चाहिँ म खानापिना बनाएँ, अब चाहिँ मसलाहरू पिसपास गरेर म चाहिँ हजुरहरूसँग भेट्नेछु, हेर्दै गर्नुहोस् होला है। खाना बनाएको पनि हल्का फुल्का भिडियो गर्नेछु। मेरो चाहिँ खाना पाक्दैछ साथीहरू। अनि यहाँ प्याज टमाटर काटिरहेको छु, म्यागी मसला। यहाँ चाहिँ म्यागी उसिनेको साथीहरू, नानीलाई टिफिन, ठुलो बाबुलाई टिफिन बनाइदिने। अनि बाहिर चाहिँ सब्जी बसाउनको लागि तयार भनेको मैले पुन्यु लगेछु। बाहिर आँगनमा चाहिँ आगोमा चाहिँ सब्जी बसाउँछु। यहाँ पनि कराई खरेर चाहिँ साथीहरू तेल लगाइरहेको छु हो। यहाँ के थियो, तेल लगाइरहेको छु, तातिँदैछ मेरो तेल। तेल खारेर उदुम भइसक्यो मेरो चाहिँ। भित्र नानीले के भन्छ भन्छ साथीहरू, एकछिनमा एकछिन बोलाएको बोलाएकै गर्छ हो। जिरा तोरी पिसेर लसुन प्याज टमाटर लगाएर यसरी म चाहिँ सजनाको सब्जी चाहिँ यसरी बनाउँछु। हजुरहरूले कसरी बनाउनुहुन्छ है? सजनाको सुप। माछाको मसला जस्तै बनाएर खानुपर्छ साथीहरू। चाहिँ यसरी मजाले भुट्नुपर्छ साथीहरू एकछिन चाहिँ। अब चाहिँ म भित्र गएको साथीहरू। खाइसकेको छैन? बिहान बिहान डल्लै खाऊ प्याकेटको। भित्र पो चलाउनु कि बाहिर पो चलाउनु हुन्छ हौ, दुईपट्टि भान्से गर्दा पनि साथीहरू। सानो आगोमा पकाउनु अरे के सब्जीहरू मिठो हुन्छ अरे।
ठुलो आगो लगायो भने चाहिँ गुड्डु डुडु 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 हुन्छ, डढी जान्छ। बिहानको काम साथीहरू के गर्नु यस्तै हो। यहाँ धुवाँ निस्किसक्यो नि, यहाँ दुध पाक्दैछ हो, यहाँबाट धुवाँ आइसक्यो। एउटा हातले भिडियो गर्ने, एउटा हातले खाना पकाउनु साह्रै अप्ठ्यारो कि साथीहरू। दुध उम्लिसक्यो। बिहान त काली माता है, छ सातवटा हात भए पनि हुन्थ्यो जस्तो हुन्छ साथीहरू है। कस्तो हतार हुन्छ बिहान। आज मेरो छोरालाई म्यागीको चाउमिन पठाइदिउँ भनेर खाजा। दुई दिन भात हो, त्यहाँदेखि एक दिन ग्याप गरेर यस्तै चाउमिनहरू के के पठाइदिन्छु, फेरि दुई दिन खाना गर्दै पठाइदिन्छु नि त। खाना मात्रै नि त, घरमा पनि खाना, स्कुलमा पनि खाना वाक्क हुन्छ होला भनेर चाहिँ साथीहरू त्यस्तै गरेको मैले हो। दुध पाक्दैछ। अब चाहिँ खाना यो पाकिसकेपछि ग्यास चुल्हा सबै सिनिक्कै धुने हो। यो खालको त के हो, एकताल धुँदा टल्किन्छ एक दिन चाहिँ, भोलिपल्ट फेरि त्यस्तै भइहाल्छ। मेरो यहाँको सब्जी सक्यो नि गाइसका डुडुडु भन्दै नानीलाई राइम्स लगाइदिएको। अब चाहिँ यहाँ पानी सट्टै हालिदिनुपर्छ। बाबा बुबु भन्दैछ सानो छोराले खिर्कीबाट तल पापाहरू काम गर्दैछ आँगनमा, उसलाई साह्रो परिसक्यो भित्र। ओ हजुर हजुर, यस्तो गरेर चाहिँ मजाले उमाल्नुपर्छ। अनि चाहिँ एकदमै सुप चाहिँ दामी भएर आइहाल्छ, पाक्छ पनि हो। बुबु भन्दैछ। अब चाहिँ उमाल्दा चाहिँ अलिक आगो लाउनु पर्ने हुन्छ। लु साथीहरू, मेरो चाहिँ अब बिहानको खाजाहरू है, लगभग खानाहरू पाकिसक्यो। अब चाहिँ हजुरहरूसँग म अब एकैचोटि अहिले भेट्छु। अब भित्रको कामहरू अझै डल्लै छ, बढाल कुराल के के हो के के है, घरको काम सक्दैन। अनि बिहानको कामको चाहिँ भिडियो यति नै हो साथीहरू। अब चाहिँ म हजुरहरूसँग अहिले नानीलाई स्कुलबाट आएपछि है, दिउँसो के हो, आज त के घाँसहरू काट्नुपर्छ कि के काम हुन्छ, त्यतिखेर हजुरहरूसँग भेट्नेछु। हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई साथीहरू। आज चाहिँ घामले मार्छ है। लु साथीहरू, म चाहिँ अहिले नानीलाई स्कुल पुर्याएर पनि घरमा आएर पनि म चाहिँ घाँसमा हिँडेको साथीहरू। माथि बारी आइपुगेर भ्लग सुरु गर्दैछु है। अलिअलि काट्दै आउँदैछु तलैबाट हो। अनि घाम कस्तो चर्किरहेछ भने साथीहरू, यस्तो घाममा त घाँसै देख्दैन, घाँस भए पनि गाह्रो छ नि मलाई। आज मेरो बुढाले बिहान काट्नु भ्याएन नि त, हिजो चाहिँ सन्डे काटिरहनु भएको थियो नि त। आज चाहिँ मेरो बुढाले काट्नु भ्याएन, अनि मेरो पाली भनेर चाहिँ आज म हिँडेको घाँसमा हो साथीहरू। कस्तो घाम चर्किरहेछ भने चाहिँ नि, यो डोको कहिले बढाउनु होला है साथीहरू। अब म घाँस काटेँ फटाफट, क्यामेरालाई राखेर साथीहरू अब चाहिँ म घाँस काट्नु सुरु गरेँ फटाफट। साथीहरू, मेरो चाहिँ घाँसको भारी पुगेर पनि दाउरा सुकेको रहेछ नि त रुखको हाँगा, अनि चाहिँ त्यो भएर लगेको है, रोग लाग्छ के गर्नु साथीहरू। अनि चाहिँ मेरो भारी पुग्यो, अब घरमा जाने हो साथीहरू म चाहिँ हो।
दाउरा घाँस बोक्दा निकै गह्रौँ भयो होला। अब त्यही हो, घरमा गएर फेरि आया लुगा धुनु पर्ने हुन्छ हो, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि चाहिँ नानी लिएर फेरि स्कुल हिँड्ने बेला भयो। के गर्नु है, नानी लिनु साथीहरू। त्यस्तो कडा घाम पनि छैन, यो आकाशमा बादल आएर ठिकैको छ। अब म भनेको चाहिँ हिँडेको साथीहरू भारी बोकेर है त। अब हजुरहरूसँग म अहिले भेट्छु, हेर्दै गर्नुहोला मेरो भिडियो। के गर्नु साथीहरू, गाउँले जीवन यस्तै हो, घाँस दाउरा गर्नैपर्छ होइन। यस्तै छ हरियाली। म चाहिँ घाँसमा आउँदा केही न केही लाने उयो बानी छ कि साथीहरू। दाउरा आज चाहिँ दाउरा नभए म अघि निङ्गुरे टिपटाप गर्थेँ, आज निङ्गुरे चाहिँ टिपिनँ, आज दाउरा लिएर गएको। अब चाहिँ म हजुरहरूसँग घरमा गएर भेट्छु है। कहिले घाँस ल्याउँछ र दिन्छ भनेर हेरिरहेछ साथीहरू। यी घाँस त छनु त छ, तर पनि थपेको नि त। अब यो हिजो काटेको मेरो बुढाले, अनि चाहिँ मैले पनि टाइम पाउँदा चाहिँ काटेको साथीहरू। अब चाहिँ यिनीहरूलाई घाँस पानी गर्नुपर्ने हुन्छ। मेरो चाहिँ घाँसबाट आउँदा साथीहरू मेरो मुटुको टुक्रा लडी झरेछ। मुटुको टुक्रा, मेरो मुटुको टुक्रा है साथीहरू। मर्छ होला नि, म त मरेँ रिस उठेर साथीहरू है। मेरो फुल लडी गएछ। अब यसमा माथि पत्ताको मल लिएर आउनु पऱ्यो। आया मै, मेरो फुल मुटुको टुक्रा लडी झरेछ। यहाँ नातिनीले मुमालाई स्याहार्दैछ, मुमालाई ब्युटिफुल बनाएको अरे। काला मेहेन्दी।
लगाइदिन्छु भन्दा
अँ लगाएको त ठिक छ त, केस चिलाएको पनि अलिक आराम हुन्छ नि।
बाँदरे भुत्लाहरू पनि उमाको त उयो रहेछ, फुलेछ।
म जुम्रा पो पऱ्यो कि भन्छु।
सेतो केसले चिलाउँछ नि, मेरो पनि कस्तो डरलाग्दो चिलाउँछ। चर्को घाममा मेसिन डरङ डरङ। अब म कार्तिके गएको भन्नु रे, कार्तिके फरस गएको, कार्तिके फरस गएको फुलको मल लिन। मेरो फुल लडेर ठडै भएछ नि त साथीहरू। अब यहाँ उहाँ पत्ताको मल छ कि लानु पऱ्यो। आयो, यस्तो घाम लाग्दा फेरि मलहरू पनि हरेस लाग्दो देख्छ त। यहाँनिर पानी पर्दा मात्रै हो, मलहरू पनि दामी देख्छ कि। यो ठुलो रुखको चाहिँ पत्ता सबै यहाँ थाक परेको छ नि त, पानी पर्दा कालो देख्छ, घाम लागेको बेलामा त राम्रै देख्दैन साथीहरू मलहरू त। यो सबै मलहरू हो साथीहरू, पत्ता कुहिएको। तर घाम लाग्दा त्यस्तो राम्रो देख्दैन, पानी पर्दा चाहिँ कालो देख्छ। मेरो फुलहरू झरेर साथीहरू बर्बाद बर्बाद भएछ, बर्बाद। के गर्ने गर्ने भयो। मऱ्यो भने छैन नि हौ, कस्तो माथिबाट अलग्गै लडी झरेको अचम्मै।
मेरो जिगरको टुक्रा भन्नु पऱ्यो नि साथीहरू, जिगरको टुक्रा। ओ my God, अहिले घाँसमा जाँदा लडेकै थिएन, अहिले लडी झरेछ हौ। कहाँबाट लिएर आएको हो? यसरी लडेर मरिदियो भने त म त बर्बाद हुन्छु त, बर्बाद हुन्छु त गाइस, बर्बाद हुन्छु गाइस। यो त लडी झऱ्यो झऱ्यो, यसलाई पनि झन्डै मारेछ साथीहरू। अघि घाँसमा जाँदा त राम्रै थियो, लडेकै थिएन। कसरी चाहिँ लडी झऱ्यो अचम्मै। यिनीहरू त भाँच्यो भने पनि केही छैन, यो घरैमा छ जति यसको त बिउहरू, तर यिनीहरू चाहिँ नयाँ ल्याएको नि त, यिनीहरू यो लडी झरेको नयाँ ल्याएको नि त, त्यही भएर माया लाग्छ साथीहरू। अब चाहिँ म नुहाउनु गएको, घाम आयो पुरा, घाम आयो साथीहरू। ल, यो दैलो थुन्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ नुहाइधुवाइ गरेर भेट्छु है त हजुरहरूसँग है। अब टाइम पनि भइसक्दैछ नानीलाई लिनु जानुको लागि। अब छिटो छिटो नुहाउँछु, टाउको चाहिँ नुहाउँदिनँ, हिजै नुहाएको, आज चाहिँ केस मात्रै नुहाउँछु, ए जिउ मात्रै नुहाउँछु साथीहरू। हेर्दै गर्नुहोला भनेर नि। आइसक्रिम साथीहरू, अब चिसो पानीमा नुहाएर चाहिँ आइसक्रिम खाँदै हिँडेको। बुढालाई लिनु आएको थिएँ नि त, घाँस काट्नु भयो, घाँस काट्दै गर्दा फोन गरेको थिएँ, आइसक्रिम ल्याइदिनुहोस् ल भनेर ल्याइदिनु भएछ, खाँदैछु। अब चाहिँ नानी लिएर आएर साथीहरू, त्यही हो घरको काम, नानीसँग बस्ने खेल्ने त्यस्तै नै हुन्छ। अनि आजको मेरो भिडियोलाई म यहीँ राख्छु होला है। अब आएर नानीसँग केही गर्नै पाउँदैन, त्यही भएर भिडियो पनि लामो हुन्छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्म छुटौँ सबैजनालाई, बाई बाई।